रोबर्टो कार्लोसको नेपाल भ्रमण स्थगित भएको छ। Nepal Sports and Event Management प्रालीले आयोजना गरिरहेको एनएसएलमा सहभागी हुन कार्लोस नेपाल आउने तय भए पनि भ्रमण स्थगित गरिएको हो। कार्लोस पहिलो क्वालिफायरमा सहभागी हुन नेपाल आउने तय थियो, तर उनको स्वास्थ्यमा समस्या आएका कारण नेपाल आउन नसक्ने भएका हुन्। उनी आउने भएपछि नेपाल सुपर लिगले पहिलो क्वालिफायरको खेलका लागि आक्रामक मार्केटिङ समेत गरेको थियो। त्यो खेलका लागि अग्रिम टिकट बुकी समेत खुलिसकेको छ। यता नेपाल सुपर लिग आयोजकले फाइनलसम्मको एक खेलमा सहभागी हुन कार्लोस पछि नेपाल आउने दाबी गरेको छ। कार्लोस प्रतियोगितामा सहभागी हुने नयाँ मिति चाँडै सार्वजनिक गर्ने एनएसएलले सूचना मार्फत जानकारी दिएको हो। सुपर लिगले यो खेलको टिकट काटेका दर्शकलाई रकम फिर्ता गर्ने भएको छ। साथै अर्को खेलसम्म कुर्न चाहने दर्शकलाई सोही टिकट कार्लोस आउने दिनलाई मान्य हुने समेत बताएको छ।